विद्यार्थी भाइ बहिनीहरू नमस्कार, डियर स्टुडेन्ट सबैजना है। मैले आजको यो भिडियोमा तपाईहरुलाई जेसिएको जुनियर सिटिजन्स एकाडेमीको स्कुलको एप वेदागुरु मार्फतको एप प्रयोग गरेर कसरी अनलाइन एक्जाम दिने भन्ने कुराको सानो भिडियो तयार गरेको छु। त्यसका लागि तपाईहरुले जुनियर सिटिजन्स एकाडेमीको मोबाइल युजर हुनुहुन्छ भने एन्ड्रोइड युजरले जुनियर सिटिजन्स एकाडेमी भन्ने एप डाउनलोड गर्नुहोला। त्यसै गरी आइफोन युजर हुनुहुन्छ भने वेदागुरु फर स्टुडेन्ट्स भन्ने एप डाउनलोड गर्नुहोला। एप डाउनलोड गरिसकेपछि तपाईले खोल्नुभयो भने र ल्यापटप, विशेष गरी यो ल्यापटप भर्सनमा अथवा यसरी खोल्नुभयो भने तपाईले स्कुलले प्रदान गरेको युजर नेम र पासवर्डलाई तपाईले यसरी इन्ट्री गरिदिने। त्यस्तै गरी यहाँ पासवर्ड इन्ट्री हुन्छ। पासवर्ड इन्ट्री गरिसकेपछि साइन इन गर्नु बिर्सिनु भएन र तपाईहरुले साइन इन गर्दा बित्तिकै तपाईको स्क्रिनमा यस्ता कुराहरू खुल्न सक्छ। मोबाइलको भर्सनमा अलिकति फरक देखिन्छ। तपाईहरुलाई मैले नेक्स्ट भिडियोमा मोबाइल भर्सनको पनि दिने प्रयत्न गर्नेछु। अहिले ल्यापटप भर्सनमा यस्तो देखिन्छ। अनि तपाईहरुले यता लेफ्ट ह्यान्ड साइडमा देब्रेपट्टि हेर्नुभयो भने dashboard, online class, e classroom लगायतका धेरै फङ्सन छन्। हाम्रो काम भनेको ई क्लासरुमलाई यसरी क्लिक गर्ने। क्लिक गर्दा बित्तिकै यो स्क्रिनमा यस्तो खुल्छ, फोर्थ टर्म टेस्ट अनलाइन सीम्याथ भन्ने यस्तो खुल्छ। अनि तपाईहरुले हेर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरू यहाँ स्टार्ट डेट र स्टार्ट टाइम दिएको छ। यो कुरो अत्यन्तै ख्याल गरेर हेर्नुपर्ने हुन्छ है। टाइम चाहिँ एकदमै फिक्स्ड हुन्छ। ल यहाँ हेर्नुहोस्, यसलाई मैले अब यहाँ एक्सन बटनमा क्लिक गरेँ। त्यसपछि हाम्रो काम भनेको त्यो एक्सन बटनमा क्लिक गर्ने। फेरि तपाईँलाई ब्याक जान्छु, यो सबै छ यहाँ। तपाईँहरू हामी स्टार्ट बटनमा क्लिक गर्छौँ। स्टार्ट बटनमा क्लिक गर्दा बित्तिकै यस्तो देखिन्छ। महत्त्वपूर्ण कुरा चाहिँ यहाँ ध्यान दिनुपर्ने छ है विद्यार्थी भाइ बहिनीलाई। हेर त, टाइम सुरु भइसक्यो, 11 सेकेन्ड 12 बढिराखेको छ। 180 मिनट भनेको 3 आवर्समा हामीले यो एक्जाम कम्प्लिट गर्नुपर्नेछ। अनि यहाँ तपाईँहरूले हेर्नुभयो भने टोटल क्वेसन दुईटा भनेको छ। ल हेर्नुहोस्, यो एउटा फाइल छ। अनि तपाईँहरूलाई यदि गर्दा गर्दै लाइन जान्छ, काम गर्न धेरै दुःख हुन्छ भन्ने लाग्छ भने म तपाईँहरूलाई सल्लाह के दिन्छु भने यो क्वेसनलाई तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। तत्कालै राइट क्लिक गर्नुहोस्, सेभ इमेजमा जानुहोस्, तपाईँले डाउनलोड गर्न मिलिहाल्छ। त्यस्तै यहाँ दुईटा क्वेसन छ, यसलाई डाउनलोड गर्ने। अनि त्यसपछि अनि हामीले यो काम गर्न सक्छौँ। त्यसपछि तपाईँहरूले त्यसलाई आफ्नो कपीमा एन्सर लेख्ने र कपीमा एन्सर लेखिसकेपछि तपाईँहरूले त्यसलाई फोटो खिच्ने र खिचेको फोटोलाई चुज फाइलमा जानुभयो। अनि त्यसपछि चुज फाइलमा गएर आफूले कुनै एउटा क्वेसन जुन अघि सल्भ गर्नुभयो त्यो क्वेसनलाई तपाईँहरूले यसलाई यसरी त्यो एन्सर लेखेको मैले त्यो क्वेसनलाई नै गरेँ। तपाईँहरूले त्यसलाई एन्सरको रूपमा त्यहाँ अपलोड गर्न पर्ने हुन्छ अनिवार्य रूपमा। अनि त्यसपछि त्यसलाई अपलोड गरिसकेपछि तपाईँले नेक्स्ट क्लिक गर्ने। अनि नेक्स्ट क्लिक गरिसकेपछि तपाईँको एउटा एन्सर गयो। कहिलेकाहीँ के छ त भन्छ एउटै पेजमा त सकिँदैन, तपाईँहरूको एउटा त्यसलाई नेक्स्ट गरे, फेरि अर्को फोटो खिचेर हाल्नु छ भने फेरि त्यसलाई तपाईँहरूले यसलाई फेरि यसरी जतिवटा फोटा छन् पालै पालो तपाईँहरूले यसलाई यसरी सबमिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसरी अपलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यदि त्यो गरिसकेपछि अनि त्यसमा के हुन्छ त भन्दाखेरि त्यसपछि तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्दाखेरि are you sure you want to submit, you will not be able to change the answers later भनेको छ। यसलाई तपाईँहरूले ओके गर्नुपर्ने छ। Please confirm all answers are submitted भनेको छ। त्यसपछि यसलाई हामीले ओके गरियो भने अब तपाईँ हाम्रो एन्सर सबमिट भयो। यति नै हो, धेरै सजिलो छ। केही समस्या भयो भने आफ्नो टिचरहरूलाई स्कुलमा तपाईँहरूले फोन गरेर हेल्प लिन पनि सक्नुहुन्छ। धन्यवाद, तपाईँहरूले जान्नुभयो होला। यति चाहिँ।